काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आइतबार साँझ नेकपा एमालेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले बाल शोषण गरेको आरोप लगाउँदै सामाजिक सञ्जालमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोश पोखे। सांसद शर्माले विगत 8 वर्षदेखि बाल शोषण गर्दै आएको दावी मेयर शाहको छ। विगत 2 महिनादेखि महानगरपालिकाले बाल शोषण गर्ने सांसद शर्मालाई कारवाही गर्न माग गर्दा पनि सरकारले वास्ता नगरेको भन्दै आइतबार साँझ मेयर शाहले आक्रोश पोखेका हुन्। अदालतले पनि सांसद शर्मामाथि मुद्दा चलाउन आदेश दिँदा समेत एमाले उनको बचाउमा उत्रिएको मेयरको आरोप छ। तर काठमाडौँ महानगरपालिकाका मेयर शाहले पार्टीका सांसदलाई पक्राउ गरेर कारवाही गर्न माग गरेपछि एमाले नेता कार्यकर्ताहरू मेयर शाहका विरुद्धमा खनिन थालेका छन्।
पछिल्लो बेलामा रेखा शर्माजीले एउटा बालकलाई पढाउने र संरक्षण गर्ने एउटा संरक्षकको भूमिका जुन खेल्नु भएको थियो, त्यो माथि उहाँले जुन प्रश्न उठाउनुभयो, अदालतले चाहिँ नि एउटा अभिभावकको रूपमा उहाँले त्यसलाई पालन पोषण गरेको कुरा फैसलामा स्वीकारिसकेको स्थिति र बरु बालनजीहरूले नै मानसिक टर्चर दिएको र बालनजीहरूले नै उहाँहरूलाई दुःख दिएको भन्ने कुरा गरिसकेको सन्दर्भमा त्यो पीडा र छटपट्टिले उहाँले स्ट्याटस हाल्नुभयो। त्यो स्ट्याटसको बारेमा धेरै यथार्थ कुरा बाहिर आइसके पछाडि भन्न त उहाँहरू रिपोर्ट धेरै भएर हट्यो भन्ने तर्क गरिरहनु भएको छ। अब मलाई लाग्छ बालनजीका स्ट्याटसलाई हटाउन सक्ने रिपोर्ट अन्य शक्तिसँग आजको दिनमा चाहिँ सोसियल मिडियामा चाहिँ बालनको एकलौटी नै उसको चाहिँ डिजाइन देखिन्छ।
आइतबार साँझ सार्वजनिक भएको यो अभिव्यक्तिलाई शाहका हजारौं समर्थकले लाइक, कमेन्ट र सेयर गरेका थिए। उनले यस्तो प्रतिक्रिया दिने बित्तिकै तरङ्ग पैदा भएको थियो। तर मंगलबार दिउँसोदेखि उक्त अभिव्यक्ति गायब भएको छ। फेसबुकमा लेखिएको उक्त स्ट्याटस कसरी डिलिट भयो भनेर हामीले शाहको सचिवालयलाई प्रश्न गर्दा उनीहरूले यो स्ट्याटसलाई फेसबुकले आफै डिलिट गरिदिएको प्रतिक्रिया दिए। बालेन स्रोतका अनुसार एमालेका नेता कार्यकर्ताहरूले स्ट्याटस विरुद्ध रिपोर्ट गरेपछि फेसबुकले उक्त स्ट्याटस डिलिट गरिदिएको हो। तर इन्स्टाग्राम र ट्विटरमा भने शाहको उक्त स्ट्याटस सुरक्षित छ। यता एमाले नेताहरूले भने उक्त पोस्ट इन्स्टाग्राम र ट्विटरमा सुरक्षित राखेर सार्वजनिक खपतका लागि मात्रै शाहले फेसबुकबाट आफै डिलिट गरेको दावी गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बेला बेला लेख्ने स्ट्याटसले एमाले र बालेन्द्र शाहका समर्थकहरूबीच वाक्युद्ध चल्दै आएको छ।
जनताहरूको नो भोट प्राप्त गरेर उहाँ मेयर हुनुभयो। उहाँ मेयर जितिसके पछाडि उहाँलाई के अनुभूति भयो होला भने सबैभन्दा सङ्गठित पार्टी नेकपा एमाले हो र उहाँका कतिपय गलत अभिष्टहरू पुरा गर्ने सन्दर्भमा उपमेयर लगायत एमालेका वडाध्यक्षहरू त्यसमा कङ्ग्रेसको पनि साथ हुने अवस्थामा एमाले नै बाधक हुन्छ भन्ने उहाँलाई पर्यो होला र भविष्यका दिनमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलको एउटा पात्रको रूपमा उहाँले आफूलाई नयाँ पार्टी खोलेर जाने अथवा फेरि मेयर दोहोऱ्याउने अनेक उहाँका सपनाहरू जुन पुरा गराउन खोज्ने उहाँको एउटा चाहिँ नि युद्ध स्तरको अवैधानिक प्रचारबाजी, विशेष गरेर एआईको माध्यम र यो अनलाइन अथवा सोसियल मिडिया अथवा चाहिँ नि विविध माध्यमहरूको प्रयोग गरिरहनु भएको छ। त्यसमा पनि एमालेहरूले नै कतिपय सन्दर्भमा क्रिटिकल एनालाइसिस गरेका छन् अथवा प्रतिरोध गरेका छन् भन्ने उहाँको बुझाइ होला।
नेकपा एमालेका नेताहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लामो समयदेखि पौठे जोरी खेलिरहेका छन्। काठमाडौँको मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति तीखो टिप्पणी गर्छन् भने ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई चर्को आलोचना गर्ने गर्छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूको शुभचिन्तकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँको सुकुम बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरीबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एक अर्कालाई चर्को आलोचना गर्दै आएका छन्।